सर्वप्रथम त यहाँ उपस्थित भए सबै महानुभावहरूलाई हार्दिक नमस्कार तथा नमन व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ सन्दीप बराकोटी। सबभन्दा ठुलो कुरो चाहिँ जिन्दगीमा सङ्गत जस्तो लाग्छ कि सङ्गत, तपाईँले कोसँग सङ्गत गर्नुहुन्छ? सबै कुरा छ भने पनि तपाईँलाई आनन्द छ, घरमा चाहिँ बुवाले मम्मीले सबै कुरा पुर्याइदिनु भएको छ भने त स्कार्सिटी भन्ने केही पनि भएन नि। लाइफमा त्यो स्कार्सिटीले चाहिँ धेरै कुरा सिकाउँछ जस्तो लाग्छ कि। एक दिन हेरेको त्यो दालको बट्टामा 3 गेडा मात्रै दाल रहेछ कि, ल ठिक छ खाउँ, नुनसुन हालियो खाइयो है। कहिलेकाहीँ साथी तपाईँ कोठामा आउँदाखेरि साथीहरू थपिँदै जान्थ्यो, हामीले त्यो तरकारी थप्थेनौँ, पानी मात्रै थप्थ्यौँ कि। विवेकले चाहिँ तपाईँलाई धेरै कुरामा तपाईँ माथि चढाउँछ, त्यही भएर विवेक कहिले पनि गुमाउनुहुन्न मान्छेले। कुरो बुझ्नुभयो नि? जस्तै क्रिटिकल सिचुएसन आयो भने पनि विवेक युज गरे भने त्यो मान्छेले डिसिजन एकदमै सही गर्छ। त्यही भएर बुद्धि र विवेकको ब्यालेन्स गर्न सक्ने मान्छे जहिले पनि एकदमै सक्सेसफुल हुन्छ। डेफिनेटली हिँड्ने मान्छे लड्छ, लडिसकेपछि उठ्ने जोस, जाँगर, करेज, कन्फिडेन्स सबै कुरा हामीले बिल्डअप गर्नुपर्छ। त्यसले नै हामीलाई फेरि लङ टर्मसम्म चाहिँ सस्टेनेबल बनाएर राख्छ।